जिन्दाबाद जिन्दाबाद, भोटेमा रुखमा रुखमा रुखमा।
बाबुरामजी सुध्रिया हो कि बिग्रिया हो त्यो मलाई थाहा छैन। अहिले जे भए पनि एउटा राम्रै मान्छे हुन्, देशको पढे लेखेका हुन्। अब यसले जितुन् भन्ने मैले चाहेको छु। अरू कुरा चाहिने सुध्रिने कुरा चाहिने मलाई एउटा प्रश्न के छ भने यो देशमा राणा शाहीलाई फालिसकेपछि अर्को शाही आयो, 30 वर्षको पञ्चायती शासन, त्यसलाई फाल्न 15 वर्ष लड्ने कुरालाई सुध्रिने भने हो कि, अथवा त्यसपछि यो जिल्लामा चुनाव लडेपछि म गाउँमा नै बसौँ बसौँ बनाउँछु भनेको कुरालाई सुध्रिने भने हो कि, त्यो हिंसालाई बल्ल बल्ल शान्तिमा ल्याएर शान्ति, विस्तृत शान्ति सम्झौता मैले नै लेखेर प्रचण्ड र गिरिजा प्रसादलाई सही गर्न लगाएको त्यो काम सुध्रिन पर्ने हो काम हो कि के हो? नेपाली कांग्रेस ठुलो भएपछि, नेपाली कांग्रेसको प्रधानमन्त्री बनेपछि त्यो प्रधानमन्त्रीलाई निमित्त बनाएर यो संविधान बनाउनु, बाबुरामजी र प्रचण्डजी उपेन्द्र यादवजीहरूसँग त्यत्रो घमासान छलफल गरेर यो देशमा बहुमतमा आधारित संसदीय बहुदलीय लोकतान्त्रिक प्रणाली भन्ने व्यवस्थालाई चाहिँ कायम गराउनु, 7 सालदेखिको बिपीको सपनालाई साकार गराउनु, यो चाहिँ सुध्रिन पर्ने काम हो कि बिग्रिनु पर्ने काम हो? तपाईँहरूले चाहिँ नि सहयोग गर्नुहोला। रुख चिन्हमा, चारवटै रुख चिन्हमा छाप लगाइदिनु होला। मलाई सहयोग चाहिन्छ, चारवटै रुख चिन्हमा छाप लगाएर विजयी गराइदिनुहोस्। अब नेपाल बन्छ, अब तनहु बन्छ, अब हाम्रा दिन आए र अब डाँडा काँडामा पनि अब चाहिँ नि त्यही रोजगारी र त्यही आम्दानीको स्थिति हामी बनाउँछौँ। यति भनेर चाहिँ नि म बिदा हुन्छु। जय नेपाल। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा? रुखमा। भोट केमा? रुखमा। भोट केमा? रुखमा। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
उठ हे उठ नेपाली, जाग हे जाग नेपाली, उठ हे उठ नेपाली, जाग हे जाग नेपाली, कांग्रेसलाई जिताउन लाग नेपाली, कांग्रेसलाई जिताउन लाग नेपाली, चार तारा झन्डा बोकी जाग नेपाली।
मेरो भोट यही कांग्रेसलाई।